दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। खतराको घण्टी बज्न अगाडि कोरोना भाइरस कोभिड-19 को संक्रमणका शंकास्पद सर्वसाधारणलाई राख्नका लागि बरहथुवा नगरपालिका कार्यालयले 30 बेडको क्वारेन्टाइन रातारात निर्माण गरेको छ। कोभिड-19 संक्रमण दोस्रो चरणमा प्रवेश गरिसकेको अवस्थामा भारत वा तेस्रो मुलुकबाट आएका शंकास्पद सर्वसाधारणलाई स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा राख्नका लागि क्वारेन्टाइन सञ्चालनमा ल्याएको बरहथुवा नगरपालिकाका मेयर देवानन्द महतोले अनलाइन टिभी नेपालसँगको कुराकानीमा बताएका छन्। बरहथुवा नगरपालिका 15 सुन्दरपुर चोहरवा स्थित स्वास्थ्य केन्द्रको भवनलाई क्वारेन्टाइनका रूपमा निर्माण गरिएको हो। उपचारार्थ खटिएका स्वास्थ्यकर्मीलाई पीपीई अभाव रहेकाले तत्काल उपलब्ध गराउने प्रयास भइरहेको मेयर महतोले जानकारी दिए। त्यस्तै कोरोना संक्रमणबाट बच्न सचेतनाका लागि गाउँ गाउँमा माइकिङ गर्ने काम पनि तीव्र रूपमा जारी छ। यस संकटको घडीमा मेयर महतोले सम्पूर्ण नगरवासीहरूलाई लकडाउनको पूर्ण रूपमा पालना गर्न अनुरोध समेत गरेका छन्। कसैले लकडाउनको उल्लङ्घन गर्यो भने प्रहरीले कारवाही गर्छ, यस विषयमा कुनै किसिमको सम्झौता हुने छैन, उनले भने। तेस्रो मुलुक र भारतबाट आएकाहरूको खोजी भइरहेको समेत मेयरले अन्तर्वार्तामा बताए। त्यस्तै बरहथुवा नगरपालिकाभित्र कुनै समस्या देखिए वा कोरोना संक्रमणको शंका लागेमा वा उपचार व्यवस्थाका लागि भन्नु परेमा सम्बन्धित वडा अध्यक्षलाई फोन गर्न समेत आम सर्वसाधारणहरूमा आग्रह गरिएको छ। प्रदेश नम्बर 2 को सर्लाही बरहथुवा नगरपालिकामा यस्तो बन्यो क्वारेन्टाइन, मेयरले नै घुमाए, हेर्नुहोस् भिडियो।
यति भयो।
ए अनुगमनको लागि
अलिक तल पनि छ, तलसम्म।
एक 1 2 3 4 5 6 7।
तल तल पनि यसरी राखिदिएको।
तल जाउँ।
तल।
ल भाइ तल हेर्नु।
तल पनि तयारी गर्छ।
देखाउनु कता छ, कुनमा हलमा हो? के छ त? ठिकै, आज कोही आएको छैन, यतिकै हो।
आइरहेको छ बिरामीहरू।
आइरह।
त्यही बिरामी यता पेट दुखेको, मुटु दुखेको, टाउको दुखेको।
ल यताबाट जाउँ न। ए यो पहिला हेर्नु, यो पनि ठिक भएछ। यो
ठिक छ।
यो त निक्लो नि त।
हो।
त्यहाँ यो बारेमा भन्दैन,
यो बारेमा भनिदिनु होला।
अलि हटिदिने यो यताको पनि लिइहाल्नु नि।
तपाईँले त्यसलाई चाहिँ अहिले हामीले चाहिँ सबै नखुलेको हुनाले चाहिँ हामीले।
इमर्जेन्सीमा हतार हतार गरेर नयाँ खाट बनाएको छौँ। यो म्याट पनि नयाँ छ, तन्ना पनि नयाँ छ, झुल पनि नयाँ छ र सिरानी पनि नयाँ छ। यो सिरानीको खोल यो टोटल नयाँ सामान हो, किनभने यो इन्फेक्सन होला, बिरामीहरूलाई राम्रो होस् भन्नको लागि हामीले सबै नयाँ व्यवस्था गरेका छौँ।
स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद।
यो हामीलाई भिजिट गराउनु भयो यो भवन, लगभग नगरपालिकाबाट 5-6 किलोमिटर यता भवनमा घुमाउनु भयो। धेरै बेडहरू हामीले देख्यौँ, 16 भन्दा बढी बेडहरू भर्खरै निर्माण भएको छ। यो के को लागि हो?
यो अब हामी सबैलाई जगजाहेर भएको कुरा हो। अब यो विश्वभरि नै अहिले यो जोखिम अवस्था भएको छ कोरोना भाइरसले र हाम्रो नगरपालिका पनि भारतको सीमासँग जोडिएको कारणले कामदारहरू चण्डीगढबाट, दिल्ली, बम्बेबाटतिर पनि आइरहेछन्। अब इन्डियामा अलिक बढी सङ्क्रमण पनि हाम्रो देशभन्दा बढी देखिरहेछ र ठुलो विशाल जनसङ्ख्या भएको देशले थोरै मात्रै पनि यतातिर मान्छे आएर सारिदियो भने ठुलो खतरा हुनसक्छ र हाम्रो देशमा स्रोत साधनको अभाव भएको कारणले हाम्रो आफ्नो ठाउँमा त्यस्तो खालको मान्छे आउने बित्तिकै हामीले त्यसलाई टेस्ट गर्ने, जाँच्ने, ज्वरो आएको छ कि छैन, खोकी लागेको छ कि छैन, त्यस्तो लक्षण देखिने बित्तिकै गाउँबाट उठाएर ल्याएर हामी यहाँ सुरक्षित साथ राख्छौँ। अन्य नसरोस्, अरूमा नसरोस् भन्नको लागि सुरक्षाको लागि पूर्व तयारी गरे हो। यो अहिलेसम्म भेटिएको छैन, तर हामीले जस्तो अहिले तत्काल चाहिँ बाहिरबाट आएकोलाई छरछिमेकी गाउँ समाजमा वडा अध्यक्षहरूलाई गएर सतर्क गराइएको छ। त्यस्तो लक्षणहरू देखियो भने हामीलाई खबर गर्नु भनिरहेको छु र एक दुईजनालाई चाहिँ हामीले दैनिक हस्पिटलमा आएर चेक गराउने, ज्वरो एक दुईजनालाई आएको पनि थियो र कम पनि भइरहेको छ, त्यसलाई हामी वाचमा राखेको छौँ। अलिकति शङ्का लाग्ने बित्तिकै हामी ल्याउँछौँ यहाँ।
अलिकता शङ्का लाग्ने बित्तिकै ल्याउनुहुन्छ तपाईँहरूले, तर अरू नगरपालिकाहरूले, अरू प्रदेशहरूले चाहिँ विदेशबाट आएकोहरूलाई चाहिँ ल्याएर त्यसलाई चाहिँ परीक्षण 14 दिन 15 दिन राखेर त्यसमा केही छ कि छैन भनेर हेरिरहेको छ। त्यो गर्नुभएको छ कि छैन अहिले?
यो हामी मोटामोटी 6 गतेबाट यसमा लागेका छौँ। पहिले स्टार्टिङमा यो हल्ला हुने बित्तिकै हामीले शिक्षण संस्थाहरू बन्द गरायौँ र त्यो बन्द गराइसकेपछि बजारहरू बन्द गराउने काम सरकारले लकडाउन गर्नुभन्दा अगाडिबाट नै हामीले बजारहरू बन्द गरायौँ र अहिले प्लेनहरू, विमानहरू स्थगन गएको, स्थगित भएको प्लान उडानहरू रोकिएको धेरै भइसके। बाहिरबाट आएका मान्छेमा हुने भएको भए अहिले हाम्रो नगरपालिकाभित्र निस्किसक्थ्यो। त्यसैले त्यो त्यतातिर अहिले हामी अब नयाँ भए मात्रै हो, पुरानो आउनेहरू भएको भए निस्किसक्थ्यो। अहिले त्यतातिर हामीले शङ्का गरेका छैनौँ। अहिले
यो प्रदेश सरकारले गर्यो कि जिल्ला सिडिओ अफिसबाट भयो कि तपाईँ आफ्नै मार्फतमा नगरले गरेको?
यो त हामी आफैले गरेका हौँ, तर पनि जिल्ला स्तरीय बैठकमा एक दिन स्थानीय प्रमुखहरू सिडिओ कार्यालयमा जिल्ला प्रमुख अधिकारीकै कार्यकक्षमा यसरी मिटिङ पनि बसेको थियो र हामीले केही मेयरहरूले सल्लाह पनि गऱ्यौँ। नसक्ने नगरपालिकाहरू, गाउँपालिकाहरूले दुईवटा तिनवटा मिलाएर पनि क्वारेन्टाइन बनाउने कुरा पनि भएको छ। तर हाम्रो नगरपालिका सर्लाहीमा सबभन्दा ठुलो भएकोले, जनसङ्ख्या पनि बढी भएकोले हामीले छुट्टै गरेका छौँ यहाँ भरतपुरले।
यसलाई चाहिने साधनहरू जस्तै अहिले सबै गाडीहरू पनि चलिरहेको छैन, यसमा तपाईँले बेडको व्यवस्था गर्नुभएको छ, त्यहाँ ओछ्याउनेको व्यवस्था, सिरानीको व्यवस्था, झुलको व्यवस्था गर्नुभएको छ। यो चाहिँ कहाँबाट ल्याउनु भयो, कसरी उपलब्ध गराउनु भयो?
यो त अब हामीलाई आवश्यक परेको सामान स्थानीय व्यापारीहरूलाई भनेर कपडा चाहिए कपडा दोकानलाई खोलाएर लिइन्छ, प्रहरी पठाएर पनि खोलाएर हामीले घरबाट बोलाएर लिने गर्छौँ। जस्तै अति आवश्यक वस्तुहरू पनि अब चाहियो भने त्यसलाई खोलाउने काम गरिन्छ र एकजना गएर ल्याउने काम हुन्छ। हामीले 2-3 दिन अगाडिदेखि नै यो प्लानिङ गरिरहेका थियौँ। जस्तो यो खाट बनाउने छुट्टै ठाउँमा हो, बेड छुट्टै ठाउँमा, झुल छुट्टै ठाउँमा यसरी कलेक्सन गरेका छौँ। र थप कुराको लागि हामीलाई भोलि चाहिने पूर्वाधारहरू हामी तयारी गर्दैछौँ। भोलि अब स्वास्थ्यकर्मीहरूलाई चाहिने सुरक्षाको सामानहरू भए, यहाँहरूले राख्ने मान्छेहरूलाई खानाको व्यवस्था भयो, सुरक्षाको लागि प्रहरीको कुरा भए, सबै हाम्रो तयारी हालतमा छ।
विभिन्न सञ्चार माध्यमहरू आइरहेको छ कि ज्वरो आएको बिमारीलाई हस्पिटलले लिनु मान्दैन, स्वास्थ्य चौकीले लिनु मान्दैन, फर्काउनुहोस्, हामी चेक गर्नु सक्दैनौँ, हामीसँग त्यो स्रोत साधन छैन भनेर भनिरहेको छ। तपाईँ आफूले चाहिँ यो ठाउँमा
छैनौँ, सबै स्वास्थ्यकर्मीलाई हामीले एक्टिभ राखेका छौँ र बिमारी आए पनि नआए पनि ड्युटी गर्न बाध्य गराएका छौँ। एक दुईजनाले यसो रिक्वेस्ट गरे कहीँ कहीँ यसरी ओपिडी बन्द गरेछ भन्दा हामीले बन्द नगरौँ। स्थानीय लेभलमा कमसेकम फिभर त जाँच्छन्, केही न केही त थाहा हुन्छन् र जनतालाई सामान्य चोटपटक पनि लागेको हुनसक्छ, केटाकेटीलाई अब लडेर पनि चोट लाग्न सक्छ, केही सानो सानो घटना हुन सक्छन्। त्यसको लागि पनि अन्य सेवाहरू पनि दिन जरुरी देखिएकोले यस्तो बेलामा बन्द गर्न उचित ठानिएको छैन र सबै स्वास्थ्यकर्मी हाम्रो काममा ड्युटीमै छन्। हामीले
यस्तो किसिमको भेटियो भने जो ज्वरो आयो भनेर चेक गर्नु डराउने होइन, होइन म चेक गर्नु सक्दिनँ भनेर भन्नेहरूलाई चाहिँ कस्तो कारबाही हुन्छ?
त्यस्तोलाई प्रहरीद्वारा समातेर पनि चेक गराइन्छ, प्रहरीलाई पठाएर ल्याएर समातेर चेक गर्ने हो।
यहाँ बोर्डरसँग जोडिएको हुनाले यो ठाउँलाई चाहिँ एकदम जोखिम ठाउँ भनिन्छ, होइन, तराईका धेरै जिल्लाहरू बोर्डरसँग जोडिएको छ इन्डियासँग, त्यही भएर त एकदम जोखिम भनिन्छ। त्यसको लागि सतर्कताको लागि होइन, तपाईँहरूको यो नगरवासीको लागि होइन, तपाईँले आफूले चाहिँ कतिको ध्यान दिनुभएको छ?
हामी त अहिले सबै काम छोडेर यसैमा लागेका छौँ, ध्यान दिनुभन्दा पनि रात दिन लागि छ। र जोखिम बच्नको लागि दुईवटा कुरा हो। पहिलो कुरा त हामीले भिडभाड रोकेका छौँ, गाडीहरू चल्न साधारण चल्न दिएका छैनौँ, बजार बन्द गराइएको छ, कुनै पनि ठाउँमा भिडभाड 10-20 जना मान्छे भेला हुन दिएको छैन। र दोस्रो कुरा छिमेकी मुलुकबाट आउने जुन हाम्रै नेपालीहरू थिए, विभिन्न कामले इन्डियातिर बसिरहेका थिए, ती मान्छेहरूलाई वाचमा राखिएको छ, तिनीहरूलाई निगरानीमा राखिएको छ। यही दुईवटा कुरामा बढी ध्यान दिएको छ अहिले हामीले।
कोही कोही व्यक्तिमा अहिलेसम्म त देखिए छैन, नदेखियोस् पनि भन्न चाहन्छौँ हामी, तर देखिसकेपछि त्यो व्यक्तिलाई ल्याएर यहाँ राख्ने अनि त्यसपछिको फर्दर प्रोसेस के गर्ने?
हामीले त्यसलाई अब आइसोलेसन चाहियो भने आइसोलेसनमा राख्ने अवस्थामा हामी प्रदेशसँग समन्वय गर्छौँ। त्यसपछि त्यो मान्छेलाई पठाउनै पर्ने, काठमाडौँ नै लानुपर्ने अवस्था छ भने चेकको लागि भन्दा हामीले एम्बुलेन्स 2-3 वटा रेडी गरेर राखेका छौँ, सिधै काठमाडौँ पठाउँछौँ, प्रदेशसँग समन्वय गर्दै काठमाडौँ पठाउँछौँ। हाम्रो यो।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो एकदम राम्रो काम जो प्रदेश सरकार पनि अहिले अलमल्लमा छ होइन, के गर्ने कसरी गर्ने भइरहेको छ, धेरै ठाउँको धेरै न्युजहरू आइरहेको छ। हामीले त्यस्तो व्यक्ति देखेपछि के गर्ने कहाँ लाने भनिरहेको अवस्थामा एउटा सानो नगरपालिका बर्थवा नगरपालिकाले यति ठुलो काम गर्नु भनेको ठुलो सफलता हो। यो नगरवासीहरूको लागि एकदमै राम्रो काम हो, जनताको लागि यति राम्रो काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
नाम रामबहादुर चौधरी हो। यो बडथवा नगरपालिकाको 15 नम्बरको वडा अध्यक्ष।
यो अहिले बनिरहेको संरचना छ, यो कसैलाई केही भइहाल्यो भने अहिलेसम्म देखिएको छैन, कसैलाई त्यस्तो शङ्का भयो भने यहाँनिर राख्ने भनेर अहिले निर्माण गरेको यो तपाईँको वडामा पर्छ।
हजुर, यसमा के भइदियो भनेदेखि मेयर साहेब आउनुभयो र यो ठाउँ चाहिँ यो अस्पताल चाहिँ उपयुक्त रहेछ। हामी दुईजनाको सल्लाह भयो, इन्सपेक्टर साहेब पनि आउनुभएको थियो र त्यस बेला निर्णय भयो कि यो एकान्त ठाउँ छ, यहाँ चाहिँ म केही पर्दाखेरि चाहिँ राख्नलाई चाहिँ बिरामीलाई राख्नलाई चाहिँ राम्रो उपयुक्त छ भनेर चाहिँ उहाँले यो सामानहरू पनि व्यवस्था गर्नुभयो र चाँजो पाँजो मिलाउने काम मेरो वाडामा भएकोले हामीहरू गरिरहेछौँ।
यहाँबाट गाउँ कति किलोमिटर टाढा छ?
गाउँ त अब भनौँ न आधा किलोमिटर, कुनै एक किलो, 4, 3-4 किलोमिटर पनि छ, यस्तो यस्तो छ।
यहाँको लागि जसरी समन्वय अहिले तपाईँको आफ्नो चाहिँ अधिकारभित्र धेरै कुरोहरू पर्छ होइन, कोही मान्छेलाई देखे तपाईँको नगर तपाईँको वडाभित्र पर्ने भएकोले यहाँ खाना बस्नुको व्यवस्थादेखि लिएर धेरै कुरोको व्यवस्था गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले के सोच्नु भएको छ?
खानपिनको व्यवस्था पढी आएमा चाहिँ हामी चाहिँ खानपिनको व्यवस्था सबै गर्छौँ होइन। त्यसको लागि पनि तयारी गरेर हामीहरू चाहिँ एउटा भान्सेहरू जस्तो राखेका छौँ। अब आइसक्यो भने, आएन भने त ठिकै छ, आइसक्यो भने त सम्पूर्ण कुराको व्यवस्था हामी गर्नेछौँ।
धन्यवाद।
ल, धन्यवाद।